नमस्कार यहाँहरूलाई। ज्ञानगुणका कुरा भाग 50 पुगेको छ। तपाईहरूको रुचि, सर सल्लाह सुझावले जाँगर चलाइरहेको छु। आशा छ आगामी अङ्कहरूमा पनि यसरी नै साथ दिइरहनुहुन्छ होला भन्ने। भन्छन् मान्छेहरू चरित्र चित्रबाट बन्दछ भनेर। त्यसैले हामीले आफ्नो दिमागमा कस्तो चित्र राख्ने हो, राम्रा राम्रा नारीहरूको चित्र राखेर चाहिँ खराब बाटोमा जाने हो कि अथवा चाहिँ साकार रूपमा देखिएका भगवानहरूका चित्र राखेर भक्ति मार्गमा जाने हो, अथवा निराकार ईश्वरलाई राखेर एउटा ज्योति, दिव्य ज्योतिको रूपमा राखेर हामी अध्यात्मबाट तेस्रो आँखा खोलेर मोक्षको मार्गमा जाने हो। त्यो हाम्रो आफ्नै निरन्तर अभ्यासमा भर पर्ने कुराहरू हो। त्यसको अभ्यास गर्नको लागि सर्वप्रथम हामीलाई त्यस्तो किसिमको विचार उत्पन्न हुनुपर्यो। आध्यात्मिक विचार साधारण तरिकाले आउँदैन। भौतिक संसारमा रमाउन चाहिन्जेल, निर्माण मोहमा फसिन्जेल, कर्ताभाव रहन्जेलसम्म त्यो रहँदैन, अध्यात्ममा पस्न सकिँदैन। जहाँ विज्ञान टुङ्गिन्छ त्यहाँ अध्यात्म सुरु हुन्छ भनिएको छ। त्यसैले अध्यात्म त्यो शब्दमा बयान गर्ने कुरो होइन भनिन्छ। तैपनि हामीहरू त्यहाँ प्रवेश गर्नको लागि केही न केही कुराहरू त गरिरहनु पर्ने हुन्छ। अध्यात्म कस्तो हुन्छ भने जस्तो टाइटानिक फिल्म त तपाईँहरू सबैले हेरिहाल्नु भएकै छ पक्कै पनि। त्यसमा जब पानी जहाज डुब्दै गर्छ, साधारण मनुष्यहरू अथवा भौतिकवादी व्यक्तिहरू, संसारी मोहमा फँसेका व्यक्तिहरू बाँच्नको लागि हतार हतार साना डुङ्गाहरूमा हाम फाल्छन्, सबैभन्दा पहिला मरेका हुन्छन्। आध्यात्मिक व्यक्तिहरू त्यहाँ पनि आनन्दसित प्रे गरेर बसिरहेको देख्न पाउनुहुन्छ तपाईँले। र उनीहरू गडलाई thanks God, हामीलाई कुनै दुःख तकलिफ नदिइकन यति आसान मृत्यु दिएर जलसमाधिमा पुर्याइदिनु भएकोमा भनेर उनीहरू प्रे गरेर बसिरहेका हुन्छन् गडलाई। किनभने उनीहरूले मृत्युलाई स्वीकारिदिए। अन्तिमसम्म उनीहरू शान्त भएर खुसी साथ गडलाई प्रे गरेर अन्तिम टुक्रा डुबेपछि मात्रै उनीहरू मरे। त्यस्तो हुन्छ। हाम्रो यो शरीर 24 तत्त्वले बनेको छ भनिएको छ। के के भने पञ्चतत्त्व भइहाल्यो, जल, तेज, भूमि, वायु र आकाश। 5 ज्ञानेन्द्रिय भइहाले, आँखा, कान, नाक, जिब्रो र छाला, 10 भयो। 5 कर्मेन्द्रिय भइहाले, मुख, हात, गोडा, गुदद्वार र मूत्रेन्द्र, 15 भयो। र 5 हाम्रो शरीर छ, कोषहरू छ। अन्नमय कोष यो तन जुन अन्नबाट मात्रै चल्छ। मनमय कोष मन मस्तिष्कबाट चल्दछ। प्राणमय कोष त्यो विराट शक्तिबाट चल्दछ। विज्ञानमय कोष यो बुद्धिबाट चल्दछ। र आनन्दमय कोष जसले परमानन्द अथवा पूर्ण आन्तरिक सुख दिन्छ त्यसलाई चेतना पनि भनिन्छ। जबसम्म हामी आनन्दमय कोषसम्म प्रवेश गर्दैनौँ तबसम्म हामीलाई आत्मामा प्रवेश हुन सक्दैन, ज्ञानको प्रस्फुटन हुन सक्दैन। त्योभन्दा अगाडि बुद्धिसम्म हुन्छ। बुद्धि भएको मानिस रजोगुणी हुन्छन्। उनीहरूले राम्रा काम पनि गर्छन्, नराम्रा काम पनि गर्छन्, प्रगति पनि गर्न सक्छन्, दुर्गति पनि हुनसक्छ। र उनीहरूको प्रगति भौतिक प्रगति मात्रै हुन्छ, आध्यात्मिक प्रगति हुँदैन। त्योभन्दा अगाडि त सबै मनबाट चल्ने कुरो भयो। मनमय कोषबाट चल्ने भएसम्म तिनीहरूले राम्रोभन्दा नराम्रो काम नै बढी गरेका हुन्छन्, किनकि मन त चञ्चल छ। मनलाई स्थिर गराउन नसकिन्जेलसम्म मनले त मागिरहन्छ मागिरहन्छ, इन्द्रियहरूलाई सक्रिय गराइरहन्छ, दुःख दिइरहन्छ, कष्ट दिइरहन्छ। जब इन्द्रियहरू मनको वशमा चल्छन् उसले राम्रो काम गर्ने त कुरै भएन। तिनीहरू तमोगुणी हुन्छन् मनबाट चलुन्जेलसम्म। इन्द्रियलाई मनले डोर्याउँछ, मनलाई जसको बुद्धिले डोर्याउँछ तिनी व्यक्तिहरू सांसारिक प्रगति गर्दछन्, भौतिक प्रगति राम्रो गर्दछन्। उनीहरू इन्द्रिय वशमा राखेर पढाइमा अगाडि पुगेका हुन्छन् र भौतिक संसारमा उन्नति प्रगति गर्नको लागि, पैसा कमाउनको लागि, अरूलाई लुट्नको लागि बुद्धि लडाउन सक्छन् र तिनीहरूको भौतिक प्रगति हुन्छ। तर ज्ञानमा नपुगिन्जेलसम्म, तेस्रो आँखा नखुलेसम्म आध्यात्मिक प्रगति चाहिँ हुँदैन। त्यसैले आध्यात्मिक प्रगति र भौतिक प्रगति दुवै गर्नको लागि अथवा यो संसारी जीवनमा पनि सुख आयस आराम गर्नको लागि, प्रशस्त पैसा कमाउनको लागि बुद्धिको आवश्यकता पर्दछ भने शान्ति, सुख, चैन, आनन्द, ज्ञान र मोक्ष प्राप्त गर्नको लागि आध्यात्मिक जगतमा प्रवेश गर्नै पर्छ। वैज्ञानिकहरू पनि अहिले आध्यात्मिक खोज गर्न थालिसकेका छन्। उनीहरू त्यही खोज गर्दा गर्दै बिग ब्याङसम्म पुगेका छन्। यसरी 5 तत्त्व, 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, 5 कोषहरू गरेर हाम्रो 20 तत्त्व भए। त्यसमा 3वटा गुणहरू छन्, सत्वगुण, रजगुण र तमगुण। 23वटा तत्त्व भयो र त्यसको साथमा स्वभाव छ। स्वभाव दुई थरीको छ, दैवीय स्वभाव र आसुरी स्वभाव अथवा राक्षसी स्वभाव। त्यो दुवै स्वभावलाई अलग अलग लिने हो भने त 25 तत्त्व हुन्छ, तर हाम्रो स्वभाव दुई भाग भए पनि नाम एउटै, तत्त्व एउटै भएको हुनाले 24 तत्त्व भनिएको छ। त्यसैले अध्यात्म विभिन्न बिम्ब प्रतीकहरूमा दिएको हुनाले हाम्रा पुराना शास्त्रहरू, धर्मशास्त्र भनिएकाहरू केही मानिसहरूले बुझ्न गाह्रो परेको छ। अब केही कुराहरू अहिले वैज्ञानिकहरूले बनाएको थ्योरीसँग पनि मिल्न गएको छ। अल्बर्ट आइन्स्टाइनले E = mc² भन्ने थ्योरी बनाउनु भएको थियो। त्यो उहाँको इमेजिन हो। नोबेल पुरस्कार पाउँदै गर्दा पनि उहाँले भन्नुभएको थियो, मेरो इमेजिनको फल हो, किनकि मैले प्रयोग गरेर त प्रकाश वर्षलाई नाप्न सक्दिनँ, सकेको छैन, तर पनि यो थ्योरी बनाए। त्यसमा चाहिँ ई भन्नाले इनर्जी हो। त्यो इनर्जी हरेक व्यक्तिमा, हरेक प्राणीमा, हरेक पदार्थमा छ। त्यो एउटा इनर्जी भन्नाले शक्ति नै हो। र गीतामा श्रीकृष्णले पनि मेरा दुई रूप छन् अर्जुन, एक साकार रूप। जो निर्माण मोहमा फँसेका व्यक्तिहरू छन् उनीहरू साकार हेर्न चाहन्छन्, निराकारलाई बुझ्न सक्दैनन्। त्यसैले म समय समयमा साकार रूप लिएर आउँछु र अर्को म निराकार छु र यावत चिजमा मै छु भनेको छन्। त्यो मै छु भन्नु नै त्यही शक्ति हो, ऊर्जा हो, त्यही इनर्जी हो। र यम भन्नाले मास हो। ई भनेको इनर्जी इक्वल टु एम भन्नाले मास र सी भन्नाले कन्स्ट्यान्ट भन्ने हुन्छ। त्यसको अर्थ के हुन्छ भने निरन्तर नरोकिने, जसलाई नाप्न सकिँदैन। स्पिड अफ लाइट कन्स्टन्ट हो। त्यो प्रकाश वर्ष करोडौँ वर्ष लाग्छ प्रकाशको गति यहाँ आइपुग्न भनिएको छ। र यहाँनिर अध्यात्मवादी र अध्यात्म र विज्ञानको यहाँनिर के कुरो मिल्छ भने अध्यात्मले यसलाई ब्रह्मवर्ष भन्यो र विज्ञानले यसलाई प्रकाशको वर्ष भन्यो। प्रकाशको गति नाप्न सकिँदैन भनिएको छ। अब हामी एक ठाउँबाट अर्को ठाउँमा जान्छौँ भने हाम्रो गति नाप्न सकिन्छ। Cycle, motorcycle, bus, train, plane सबैको गति नाप्न सकिन्छ, तर प्रकाशको गति नाप्न सकिँदैन। त्यही कुरा नै अल्बर्ट आइन्स्टाइनको E equal to MC स्क्वायरको सिद्धान्त थियो। र यता हाम्रो चार युगमा श्रीकृष्णले गीतामा पनि भन्नुभएको छ, सत्ययुग 17,28,000 वर्षको हुन्छ, त्रेतायुग 12,96,000 वर्षको हुन्छ, द्वापर युग 8,64,000 वर्षको हुन्छ र कलियुग 4,32,000 वर्षको हुन्छ। यसरी 1000 युग बितेपछि ब्रह्मको एक दिन हुन्छ र त्यति नै वर्षको ब्रह्मको एक रात हुन्छ भनिएको छ। यसमा सबै जोडेर त्यो 1000 वर्ष युगलाई जोड्ने हो भने 4 अर्ब 11 करोड वर्ष हुने रहेछ। त्यतिको ब्रह्मको एक दिन हुन्छ र त्यति नै समयको ब्रह्मको एक रात हुन्छ भनिएको छ। त्यति युग बितिसकेपछि ब्रह्मको पनि ध्वस्त हुन्छ, ब्रह्मको पनि नाश हुन्छ भनिएको छ। र यता प्रकाशको गतिलाई पनि त्यति नै समय दिइएको छ। त्यो हुनाले विज्ञानले त्यसैलाई प्रकाशको वर्ष भन्यो, प्रकाशको गति भन्यो, speed of the light constant, र अध्यात्मले त्यसलाई ब्रह्मवर्ष भन्यो। यहाँनिर यी कुराहरू मिल्छन्। त्यसैले यस्ता कुराहरू जति बुझ्दै गयो उति आध्यात्मिक गहिराईमा जान सकिन्छ। आफ्नो तेस्रो आँखा खोल्न सकेपछि हामीले यस्ता कुराहरू महसुस गर्न सक्छौँ, ईश्वरलाई महसुस गर्न सक्छौँ। ईश्वर हामीसँग हुनुहुन्छ, तर यो नश्वर शरीरले, नाश हुने शरीरले एक्सेप्ट गर्न सकेको छैन, पत्ता लगाउन सकेको छैन। जसले पत्ता लगाए उनीहरूलाई सुख छ, शान्ति छ, पवित्रता छ, आनन्द छ, ज्ञान छ, केही चिन्ता छैन। जसको थर्ड I open भएन अथवा तेस्रो नेत्र खुलेन, उहाँहरू भौतिक सुविधामै अल्झिरहनु भयो।
साना साना कुराहरूमा चित्त दुखाइरहनु भयो। संसारका सबभन्दा धनी मानिएका मानिसहरूलाई पनि धनले त पुगेको छैन, अझ किन कमाइरहन खोज्नुहुन्छ त उहाँहरू? किनकि थर्ड आई खुलेको छैन। मनले त मागिरहन्छ, पुग्यो भन्दैन कहिले पनि। मनलाई स्थिर बनाउन नसकिकन, विचारलाई निर्विचार बनाउन नसकिकन, अध्यात्मलाई स्वीकार गर्न नसकिन्जेलसम्म जति कमाए पनि सुख शान्ति चैन आनन्द पवित्रता हुँदै हुँदैन। किनकि धन कमाउनको लागि अरूको भागको नखोसिकन आफू धनी हुँदै भइँदैन। ईश्वरले सबैलाई बराबर दिनुभएको छ। अरू पशु प्राणीलाई कुनै सङ्ग्रह गर्ने लोभ छैन। त्यो भएर उनीहरूलाई खेती नै नगरे पनि खाइरहेछन्, बाँचिरहेछन्, हिँडिरहेछन्, उडिरहेछन्, डुलिरहेका छन्, उनीहरू सुखी छन्। मानिस सङ्ग्रह गर्न चाहन्छ, थुपार्न चाहन्छ, उसलाई पुग्दैन। अनि अर्कोलाई नलुटिकन, अर्काको भागको नखोसिकन त कोही पनि धनी हुँदैन। एउटा महाधनी हुनु भनेको अरू थुप्रै व्यक्तिहरू गरिबीको रेखामुनि खस्नु हो। सबैले आफूलाई पुग्ने मात्रै जम्मा गरिदिने, आफूलाई यति भए पुग्छ भनेर चाहिँ सन्तुष्टि भइदिने हो नि। अर्को व्यक्ति त मर्दैन थियो, काहीँ भोकमरीले मरिरहेका छन्, काहीँ कुहिएर गइरहेका छन् अन्नहरू, कोही एक रुपियाँको लागि हत्या गर्दै हिँडिरहेका छन्, कोही अरबौँ अरबौँ रुपियाँ चाहिँ लुकाएर कालो धन बनाएर छुपाइरहेका छन्। धनको त तिनटै गति हो, कि त आफूले उपयोग गर्न चाहिने जति उपयोग गर्ने हो, उपयोग गर्न नसकेको दान दिने हो, दान दिन कन्जुसाइ गर्यो भने त्यो नाश हुने हो। उहिले उहिले त माटोमुनि कतिले खजाना गाडेर मरे, त्यो हुनाले पनि खजाना खोज्ने कहिलेकाहीँ फिल्महरूमा देखाइरहेको हुन्छ। यस्ता कुराहरू जबसम्म हाम्रो मन स्थिर हुँदैन, हामी सन्तुष्ट हुँदैनौँ जति छ त्यतिमै, तबसम्म हामी यिनै पीडा दर्दहरू त्यो अग्निमा जलिरहेका हुन्छौँ, हामीलाई थाहै हुँदैन। कसैले केही भनिदियो, बदलाको भावना आयो, मनमा नकारात्मक सोच आयो, त्यो नै पाप हो। जब नकारात्मक सोच आउँछ, बदलाको भावना आउँछ, प्रतिशोध लिन्छु भन्ने हुन्छ, त्यति बेला कसैले त्यो भन्ने व्यक्तिले त भनिदियो गयो, उसले बिर्सिसक्यो होला, तर जसले बदलाको भाव लिइरहेछ उसले त त्यो योजना बनाउनु पर्यो, दिनरात त्यही मात्रै चिन्ता गर्नु पर्यो। त्यो हुँदा मानिसमा आफसे आफ जलिरहेको हुन्छ। त्यही हो रौरव नरकमा, कुम्बिपाक नरकमा डुब्ने भनेको। तपाईँ श्रीमतीलाई फोन गर्नुहुन्छ, श्रीमतीले भने बेला फोन उठाइदिएन, ऊ कुन काममा व्यस्त छ उसलाई त थाहा छैन। अब तपाईँ रिसले पारो छुट्छ, आगो हुनुभयो, क्रोधाग्नि भयो त्यहाँनिर। त्यो अग्निले उसलाई त के हुन्छ र, तपाईँ नै जल्ने हो, उसलाई त थाहै छैन। तपाईँ रिस उठेको बेला ताल पऱ्यो मोबाइलै फुटाइदिन सक्नुहुन्छ, नोक्सान कसको भयो? आफ्नै भयो। त्यसपछि पछुताउनुभन्दा केही हुँदैन। अस्ति म मर्निङ वाक जाँदै थिएँ, यो निषेधाज्ञाभन्दा अगाडि अलि परसम्म, त्यहाँ हामी पल्टनमा एकै दिन जाहिर खाएर एकै दिन छोडेका एकजना साथी थियो, उसको घर त्यो बाटोमा पर्थ्यो। कहिलेकाहीँ महिना डेढ महिनामा त्यो बाटो हिँड्छु म, अलि लामो वाकिङ गएको दिनमा। त्यो दिन त्यहाँ उहाँ जाँदा ऊ झोक्राएर बसिरहेको छ, के भयो भनेको, हिजो छोरालाई पिटिदिएको, अहिलेसम्म आफैलाई नमजा लागिरहेको छ, किन पिटेको त नि भनेको, भनेकै मान्दैन, एक थोर गर्ने अर्को थोर जान्छ, उसलाई जे मन लाग्छ त्यही गर्छ, केही भन्यो भने सुन्दैन भन्थ्यो। अनि मैले पिटेर के भयो त, पिटेर सुध्रिन्छ त? पिट्यो बाउले पिट्यो भने ऊ एकछिन रोयो होला, उसले बिर्सिसक्यो, तैँले बिर्सिन सकेको छैन, कहिलेसम्म बिर्सिँदैन सधैँ। कसलाई जलायो त, समस्या कसलाई भयो? किनभने छोरो मेरो भन्ने त्यो त तेरो शरीरको नाता मात्रै हो, तँ जस्तो थुप्रै थुप्रै बाबुआमाको छोरछोरी बनेर आएको छौ, उसँग उसको संस्कार आइरहेको छ, पूर्वजनीको स्वभाव, संस्कार, मन, कर्म, प्रारब्ध सबै आइरहेको छ। त्यसैले तैँले बनाएको जस्तो ऊ बन्दैन कहिले पनि। त्यो तेरो मूर्खता मात्रै हुन्छ। त्यही कुरो नबुझ्नाले दुनियाँ रोइरहेका छन्। लाखौँ लाख वर्षदेखि दुनियाँ मेरो छोराले यस्तो गरेन, मेरो छोरीले यस्तो गरिन, मैले भनेको मानेन, मैले यस्तो बनाउन खोज्थेँ, ऊ यस्तो बने। हामीले दिएको थोरै संस्कार केही प्रतिशत मात्रै तिनमा जान्छ, उनीहरूले आफैले ल्याएको संस्कार छ। त्यस पछाडि हामीले हालिदिएको संस्कार छ थोरै, त्यस पछाडि हाम्रो वरिपरिको वातावरण समाजले हालिदिएको संस्कार छ थोरै, त्यसपछि उसको म यो बन्छु भन्ने इच्छा शक्तिको संस्कार छ, र त्यसपछि पाँचौँ संस्कार त उसको आत्मा नै छ। आत्माको संस्कार त कहिले पनि बदलिँदैन। त्यो भएर छोराछोरी भनेको हुर्काइदिने कुरो हो। मैले भनेको मान्नै पर्छ, मैले भनेको केटीसँग बिहा गर्नुपर्छ भन्ने सोच्ने हो भने, मैले भनेको केटासँग बिहा गर्नुपर्छ भन्ने सोच्ने हो भने, मैले भनेको विषय त्यसले पढ्नुपर्छ भनेर सोच्ने हो भने न त उनीहरूले केही प्रगति गर्न सक्छन्, न त हामीलाई कहिले सुख शान्ति मिल्छ। त्यो हुनाले बरु उसैलाई प्रश्न गरेर किन यस्तो भयो, तँ के गर्यो भने खुसी हुन्छस्, के गर्यो भने तँलाई उ गर्छ भने उसको प्रतिभा के छ त्यसलाई पत्ता लगाउने, त्यसैमा जोड दिने, केमा ऊ खुसी हुन्छ त्यसैलाई पत्ता लगाइदिने, त्यसैलाई आफ्नो खुसी पनि बनाइदिने, चिन्तै खतम हुन्छ। त्यही भएर मैले यस्तो बनाउँछु उस्तो बनाउँछु, यो त प्रकृतिको नियम होइन। एउटा चराले अन्डा बनाउँछ, बच्चा काट्छ, आफूले नखाइ नखाइ आहारा ल्याएर खुवाउँछ खुवाउँछ खुवाउँछ, बच्चा हुर्किएर उड्न सक्ने भएपछि ती उडेर जान्छन्, आफ्नो कहाँ कहाँ जान्छन् जान्छन्, बिर्सिदिन्छ। पशुपन्छीले त्यस्तै गर्छ, बच्चा पाउँछ, हुर्काउँछ, आफै डुलेर खान नसकिन्जेलसम्म खुवाउँछ खोजेर ल्याइ ल्याइ, तर जब आफै खान सक्ने हुन्छ छोडिदिन्छ। यही प्रकृतिको नियम हो। वेदले पनि 15 वर्षसम्म छोराछोरीलाई बाबुआमाले आफ्नो कमाइबाट पाल्नु, 15 वर्ष भइसकेपछि उनीहरू आफै कमाएर खान सक्ने हुन्छन्, काम गरेर खान सक्ने हुन्छन्। त्यस पछाडि उनीहरूलाई स्वतन्त्र छोडिदिनु, गाइड मात्रै गरिदिनु भनेको छ। हाम्रा आजका छोराछोरीहरू आध्यात्मिक नहुनुको कारण के छ भने पहिला पहिला उपनयन भनेर व्रतबन्ध गर्ने चलन थियो। उपनयन भनेकै नयनको अर्को सहायक हो अथवा तेस्रो आँखा खोल्नु हो। त्यसमा गायत्री मन्त्र सिकाइन्छ, जप्न लगाइन्छ, भिक्षा माग्न सिकाइन्छ। त्यो 6-7 वर्षको उमेरमा गरिन्थ्यो। के छ भने जन्मिँदा बच्चा आफै आध्यात्मिक हुन्छ, उसलाई यो सांसारिक केही थाहा हुँदैन। ऊ जन्मिँदा उसको दाहिने ब्रेन मात्रै एक्टिभ भएको हुन्छ, किनभने 6 महिनाको बच्चा आमाको गर्भमा भएदेखि 6 महिनादेखि 9 महिनासम्म उनीहरू आध्यात्मिक हुन्छन्, उनीहरू प्रे गरेर बसेका हुन्छन्। जब बाहिर निस्किन्छन् त्यति बेला उनीहरू आध्यात्मिक भएर निस्किएका हुन्छन्, उनीहरूको कनेक्सन सिधा ईश्वरसँग भइरहेको हुन्छ, थर्ड आई खुलेको हुन्छ उनीहरूको। तर जब बच्चा जन्मिन्छ त्यस पछाडि हामीले उसलाई हाम्रो रीतिरिवाजबाट बाँध्दै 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 ल्याएर सामाजिक बन्धनमा पारेर, पारिवारिक बन्धनमा पारेर उसको त्यो थर्ड I close गर्दै जान्छौँ हामीले। त्यस पछाडि उसको राइट ब्रेन, दायाँ मस्तिष्क अनकन्सियस हुँदै जान्छ र लगभग 12 वर्षको उमेर हुँदासम्ममा उसको पुरै थर्ड I close भइसकेको हुन्छ र त्यसलाई हामीले हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो रीतिरिवाज, हाम्रा आनीबानी सबै कोच्दै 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 लगेर उसलाई त्यो उसको कन्सियस माइन्ड एक्टिभ गराइदिन्छौँ र अनकन्सियस माइन्ड कामै नलाग्ने भएर बसेको हुन्छ। त्यस पछाडि उसले यहीँको वातावरणमा घुल्न थाल्छ र उसको आध्यात्मिकता पुरै हराएर जान्छ। पहिला के थियो भने जन्मिएपछि 25 वर्षसम्म ब्रह्मचर्यमा बस्नुपर्ने, 25 वर्षसम्म ब्रह्मचर्यमा बसेर गुरुकुलमा बसेर पढिसकेपछि 25 वर्षपछि 50 वर्षसम्ममा जागिर खाने, बिहादान गर्ने, बच्चा बच्ची जन्माउने, पारिवारिक जिम्मेवारी पुरा गर्ने र 51 वर्षबाट 75 वर्षसम्म वानप्रस्थ भन्थ्यो। र 75 वर्षपछि समाधिमा रहने अथवा मृत्युको लागि तयारी हुने। त्यसरी हुँदा आध्यात्मिक हुन्थे मान्छेहरू र ईश्वरसँग मिल्न पाउने सम्भावना बढी हुन्थ्यो। तर सबैले त्यो पालना गर्न सक्दैनथे। त्यसमा पनि केही पछि पछि आएर जाति विशेष बनाइदियो, लिङ्ग विशेष बनाइयो, जातिभेद, लिङ्गभेद, वर्णभेद, रङ्गभेद हुँदै हुँदै जाँदाखेरि त्यो पनि नकारात्मक हुँदै गयो। ती प्रचलनहरू नै हराउँदै गयो। अहिले उपनयन गरे पनि गायत्री मन्त्रको अर्थै थाहा छैन। गायत्री मन्त्र जप्ने भनिन्छ हामी, जप्ने कुरा होइन त्यो। गायत्री मन्त्र त ध्यानमा जाँदा गायत्री मन्त्र रचेर मनलाई एकीकृत गरेर ध्यान गर्दा कहाँ लगेर राख्ने त? गायत्री मन्त्र जप्दाखेरि मनलाई कहाँ राख्ने, कसरी थर्ड आई खुल्ने, तेस्रो नेत्र कसरी खुल्ने भन्ने कुरा हो। तर अहिलेको मान्छेहरूले त धेरैलाई गायत्री मन्त्र समेत आउँदैन। अनि अब यो उपनयनको चलनै लगभग हराइ पनि सक्यो। त्यसैले पनि मानिसहरू आध्यात्मिक छैनन्। त्यसैले पाप बढ्दैछ, हत्या बढ्दैछ, हिंसा बढ्दैछ। मान्छेहरू पन्थमा बाँडिएका छन्, सन्तमा बाँडिएका छन्, महन्तमा बाँडिएका छन्, नाथमा बाँडिएका छन्। त्यसैले अब विभिन्न मत र सम्प्रदायमा बाँडिएर त्यसैलाई धर्म भनेको छन्। त्यो त धर्म होइन। धर्म त कहिले बदलिँदै बदलिँदैन। आज म हिन्दूको घरमा जन्मिएँ, भोलि मैले यो धर्म बदलेर अर्को धर्म लिएँ भने त त्यो धर्म बदलियो। त्यस्तो बदलिने धर्म त हुँदैन। धर्म भनेको त आगोको धर्म हो। पोल्नु, उष्ण दिनु, जलाउनु, प्रकाश दिनु, सदुपयोग गरेमा राम्रो काम गर्नु, दुरुपयोग हो नराम्रो काम गर्नु, त्यही नै आगोको धर्म हो। पानीको धर्म त्यही हो। वृक्षको धर्म हो शीतल दिनु, फल दिनु र मृत्युपछि पनि दाउरा बनिदिनु, जसरी पनि अरूकै काम लाग्नु। त्यही कुराहरू नबुझ्नाले नै हामी आजका मानिसहरू कहिल्यै सुख छैन, शान्ति छैन, आनन्द छैन, चैन छैन। हामीमा विभिन्न अग्निहरू छन्, ती अग्निले हामीलाई जलाइरहेका छन्। 50 वर्षको उमेरसम्म मलाई पनि जलाइरह्यो, म पनि जलिरहेँ। भर्खर भर्खरै त्यहाँ त्यो जलन हट्दैछ, विश्रान्त हुँदैछु म। यो दुनियाँको एउटा पदयात्री बनेर शोक शोभायात्रामा हेरिरहेको छु म अहिले यति बेला साक्षी भावमा बसेर कर्ताभाव हराएर। जबसम्म यो कर्ताभाव रहिरहन्छ तबसम्म सुख शान्ति मिल्ने त कुरै हुँदैन। सबै कुरा ईश्वरमा अर्पण गरेर एउटा ट्रस्टी जस्तो भएर नबसिन्जेलसम्म सुख छैन, शान्ति छैन। त्यसैले जसले त्यो कुराहरूलाई महसुस गर्नुभयो उहाँहरू नै शान्तिमा हुनुहुन्छ, आनन्दमा हुनुहुन्छ। यो कुरा महसुस गर्ने कुराहरू हो, फेरि बताउनै सकिँदैन। मैले म भित्र प्रवेश गरेर महसुस गरेको कुरा तपाईँलाई भनेर पनि तपाईँले पत्याउने त कुरो भएन, किनकि त्यो अनुभूति, त्यो प्रस्फुरण, त्यो आनन्द तपाईँमा भइसकेको छैन भने तपाईँले पत्याउने कुरै भएन। तपाईँले भन्ने तपाईँको आफ्नै अनुभूति हो। त्यो भएर कहिलेकाहीँ मैले यस्तै कुराहरू भन्दाखेरि पनि भन्नुहुन्छ, त भनेको कि जो चिम्टा भिरेर जोगी बनेर हिँड्छस् कि सुसाइड गर्छस् भन्नुहुन्छ। त्यो उहाँको विचार हो, मेरो विचार होइन। किनभने त्यो एकजना मन्त्री आफ्नो सुरक्षा गार्डको साथ बाटोमा जाँदै थियो, जङ्गलको बाटो। बिच जङ्गलमा एउटा ऋषिको कुटी रहेछ। अनि उसले त्यहाँ गाडी रोकेर ऋषिसँग केही कुराहरू उपदेशहरू लिनु पर्यो भन्ने विचार आएर गयो। ऋषि त केही शिष्यहरूलाई उपदेश दिइरहनु भएको थियो। उसले बोलायो, म मन्त्री हुँ, भने। ऋषिले तपाईँ एकछिन पर्खनुहोस्, यदि तपाईँ मलाई भेट्न चाहनुहुन्छ भने एकछिन पर्खनुहोस्, म यिनीहरूलाई केही कुरा भनिरहेको छु, यो सकेपछि तपाईँको पालो आउँछ। अब मन्त्री भएको, म मन्त्री हुँ भन्ने घमण्ड अहङ्कार उहाँमा थियो। अनि तैँले मलाई चिनेको छैनस्, म को हुँ भन्ने कुरो। हजुर जो भए पनि एकछिन पर्खनुहोस्, म यिनीहरूको कुरा सकेपछि तपाईँको कुरा सुन्छु भनेर ऋषिले भने। ऋषिलाई मन्त्री के, राजा के, भिखारी के, सबै एकै। उसलाई न कुनै इच्छा छ, न कुनै आकाङ्क्षा छ, न कुनै लोभ छ, न कुनै घमण्ड छ। अनि मन्त्रीको पारो चढ्यो, त ऋषिको नाममा कलङ्क होस्, तँलाई मैले चिनेको छु, त यिनी दुनियाँ मान्छेहरू बटुलेर गरेर त यिनीहरूसँग चाहिँ पैसा असुलेर त नराम्रो काममा लागेको, त ढोगी होस्, तँलाई म जेल हालिदिन सक्छु भनेर फुर्तीफार्ती लगायो निकै। लास्टमा तै पनि हाँसिरहे ऋषि, केही कुरा भनेनन्। अनि अन्तमा आफ्नो शिष्यलाई भनिसकेपछि, महाशय भन्नुहोस् के कुरा हो, म तेरो बारेमा यही सोध्छु, तैँले यस्तो गरी उस्तो गरी भन्दाखेरि अनि ऋषिले हाँसेर भन्नुभयो, तपाईँ मेरो बारेमा यस्तो सोच्नुहुँदो रहेछ, तर तपाईँको बारेमा म चाहिँ त्यस्तो सोचेको छैन। तपाईँ राम्रो मान्छे हो, राम्रो भाषण गर्ने मान्छे हो, इमान्दार मान्छे हो, मनमा छलकपट छैन भन्ने सोच्छु म त। भनेपछि सबै जनताले त्यही भनिरहेको, मक्ख परेर मन्त्री फर्केर खुसी भएर आयो। घरमा आएर उसले आफ्नो बुवासित त्यो कुरा भन्यो। अनि उसको बुवाले भन्नुभयो, हेर बाबु, सबैले आफ्नो कुरा भन्ने हो, तैँले ऋषिलाई जे जे कुरा आरोप लगाइस् त्यो ऋषि त्यस्तो भनेको होइन, म त्यस्तो छु भनेर तैँले देखाइस्, किनकि तेरो चरित्र त्यस्तो छ। त मन्त्री होस्, तैँले झुटो नबोली हुँदैन, तैँले चाहिँ भ्रष्टाचार नगरी हुँदैन, तैँले पदमा टिक्नको लागि विपक्षीहरूलाई मार्नसम्म पछि पर्दैनस्। त्यो भएको हुनाले जे जे आरोप तैँले चाहिँ ऋषिलाई लगाइस् त्यो सबै तँ आफू होस्, र ऋषिले तँलाई जे जे होस् भनेर देखाए त्यो तँ होइनस्, ऋषि खुद हुन्। किनकि ऋषिलाई केही लोभ छैन, केही लालच छैन, उसलाई न भ्रष्टाचार गर्नु परेको छ, न पैसा बटुल्नु परेको छ, न पदको मोह छ। त्यो भएको हुनाले सबै कुराबाट उनी मुक्त छन्, उनलाई केही पनि छैन र उनले आफ्नो कुरा भनेका हुन् भनिएको छ। त्यसैले हामीले कुनै व्यक्तिमा दोष देखाइन्छ भने त्यो व्यक्ति दोषी होइन कि त्यस्तो भावना हामीभित्र छ, हामी त्यस्तो हौँ भन्ने कुरा आफ्नो आत्मप्रदर्शन गरिरहेका हुन्छौँ हामीले भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यसैले कुरा अध्यात्ममै फर्क्यौँ। राजा भर्तृहरिको एउटा कथा थियो। भर्तृहरिलाई एकजना जोगीले सधैँ जवान रहिरहने फल दिनुभयो। ल राजन, यो फल खायो भने तिमी बुढो हुँदैनौ, जवान भइरहन्छौ भन्यो। त्यो फल उसलाई के लाग्यो, अब म जवान भइरहेर के गर्ने भनेर आफ्नो सबभन्दा मन परेकी पटरानी थिइन्, पटरानीलाई दियो। पटरानीले म जवान भइरहेर के गर्नु, बरु मेरो प्रेमी जवान भइरह्यो भने त मलाई पछिसम्म माया गरिरहन सक्छ भनेर उसले आफ्नो प्रेमीलाई दिइन्। त्यो प्रेमीले फेरि मैले खाएर के गर्नु र, बरु म आफ्नै प्रेमिकालाई दिन्छु भनेर उसले आफ्नै प्रेमिकालाई दियो। त्यो प्रेमिकाले फेरि भर्तृहरि राजालाई नै मन पराउने रहेछन्। अनि राजा सबैको लागि चाहिने चिज पनि राजा सधैँ जवान भए पो राम्रो भनेर त्यो फल राजालाई दिएछ। अनि आफूले आफ्नी पटरानीलाई दिएको फल घुम्दै राजाको ठाउँ आइपुगेपछि यो के रहेछ त भनेर पत्ता लगाउँदा त उसले पटरानीलाई मन पराउँदो रहेछ, पटरानीले अर्कै कसैलाई मन पराउँछ, पटरानीको प्रेमीले फेरि अर्कै कसैलाई मन पराउनु रहेछ र उनले राजालाई मन पराउनु रहेछ। भनेपछि यो दुनियाँ धिक्कार छ भनेर उसले राजपाट त्याग्ने विचार गरिरहेका थिए। त्यागेर के गर्ने त अब, उनलाई छटपटी थियो, दोधारमा थिए, गर्ने के। अनि एक दिन घोडामा हिँडिरहेका थिए मन्त्रीको साथमा। अनि मन्त्रीलाई उनले सोधे, तिमी ज्ञानी छौ अरे हो भनेर। म ज्ञानी छैन प्रभु, ज्ञानी त महामन्त्री हुनुहुन्छ भनेर लगाइदिए बच्नको लागि। अनि महामन्त्रीसँग गएर, महामन्त्री तिमी ज्ञानी छौ अरे हो मन्त्रीले भनेको भनेपछि उनी मक्ख परेर हजुर म ज्ञानी छु भनिदिए। त्यस पछाडि ल त्यसो भए मेरो तिनवटा प्रश्नको जवाफ देऊ भनेर। के होला प्रभु भन्दा, के ईश्वर हुन्छन्? हुन्छन् भने कसरी भेटिन्छ र ईश्वरले के गर्छन्? तिमीलाई 7 दिनको म्याद भयो, यो तिनवटा प्रश्नको जवाफ लिएर आऊ। तिमीले म ज्ञानी हुँ भनिसकेको छौ, यदि तिमीले यसको जवाफ दिएनौ भने तिमीलाई म मृत्युदण्ड दिनेछु भनेपछि महामन्त्रीलाई पिर पर्यो। घर गए, झोक्राए। 2 दिन भयो महामन्त्री झोक्राइरहेको छन्। उसको घरमा नोकर थियो, नोकरले त्यो थाहा पायो अनि सोध्यो, हजुर किन के परेको छ हजुरलाई र यस्तो भनिरहनु भएको, झोक्राइरहनु भएको छ, चिन्तित देखिनुहुन्छ 2 दिनदेखि, के भयो मलाई भन्नुहोस्, म समाधान गर्न सक्छु कि? उनले अब नोकरले के समाधान गर्ला र भनेर भनेनन्। अनि त्यसरी नै हुँदा हुँदै अनेक उपाय सोच्दा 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 6 दिन बित्यो। अब भोलि सातौँ दिनको दिन त मृत्युदण्ड हुनु नै छ। अनि अन्तिम दिन म नोकरले भन्यो, भन्नुहोस् के हो, सायद यो नोकरबाट पनि हुनसक्छ कि, समाधान हुनसक्छ कि भन्दाखेरि उनले राजाका तिनवटा कुरा प्रश्न भने र भोलि यो प्रश्नको जवाफ नपाएमा मेरो मृत्यु हुनेछ भनेपछि ठिक छ, हजुरले भोलि राजसभामा मलाई पनि लिएर जानुहोस् र राजाले हजुरलाई सोधेपछि हजुरले यस्तो सिम्पल प्रश्न मलाई सोधिस्यो, यो जवाफ त मेरो नोकरले पनि दिन्छ भनिदिनुहोस्, बाँकी म सम्हाल्छु भनेर भन्छ। नोकर सत्सङ्गमा लागेको थियो, अध्यात्ममा लागेको थियो सानैदेखि, त्यो हुनाले उसलाई यस्तो धेरै कुराहरू थाहा थियो। अनि अब केही उपाय नलागेपछि त्यही पनि गर्नु पर्यो भनेर महामन्त्री लिएर गयो। उसलाई पत्या त लागेको थिएन। नोकर एउटा छेउमा बस्यो, अरू सबै मन्त्रीहरू अब बसे उच्च स्थानमा आसनमा। अनि राजाले सोधे, ल भन के जवाफ ल्यायो भन्दा, हजुरले मलाई सिम्पल साधारण प्रश्न सोधेछु, यो प्रश्नको जवाफ त मेरो नोकरले पनि दिन्छ, त्यही भएर मैले नोकरलाई लिएर आएको छु। नोकरलाई अगाडि बोलाउँछन्, ल भन भन्छन्। अनि उसले ल भन तैँले के जानेको छस् भनेर राजाले सोद्धा नोकरले भन्छ, म गरिबको छोरो, नोकर मान्छे, राजाको सामान्य आउँदा मुख सुकिसक्यो, मलाई दुध खान पाए हुन्थ्यो एक गिलास भन्छ। अनि दुध मगाउँछन्। अनि त्यो दुध एक गिलास दुधमा उसले त्यो औँलो हालेर चलाइरहन्छ। अनि दुध खा नि त भन्दा, होइन महाराज, म यहाँ दुधमा घिउ हुन्छन् भनेको थिएँ, त्यही भएर घिउ खोजिरहेको छु भन्छ। धत लाटा, घिउ खान मन लाग्यो पहिले भन्नु पर्थेन, ल घिउ ल्यायो। होइन महाराज, म यहाँ दुधमा घिउ खोजिरहेको छु, दुधमा घिउ हुन्छ भन्छ। अनि धत लाटा, त्यसरी हुन्छ त, दुधलाई दही बनाएर जमाउनु पर्छ, त्यस पछाडि मथ्नुपर्छ, मथेपछि नौनी निस्कन्छ, अनि त्यो नौनी खारेर घिउ बन्छ। त्यत्तिकै दुधमा खोजेर कहाँ घिउ मिल्छ? हो, हजुरको दुईटा प्रश्नको जवाफ यही हो महाराज, भगवान छन्, कहाँ छन् भन्दा जहाँसुकै छन्। कसरी पत्ता लगाउने त भन्दा, जसरी दुधलाई दही बनाएर जमाउनुपर्छ त्यसरी नै हाम्रो मनलाई, विचारलाई ध्यानबाट जमाउनुपर्छ, स्थिर बनाउनुपर्छ। अनि स्थिर बनाइसकेपछि चिन्तनद्वारा मोथ्नुपर्छ। मोथिसकेपछि चिन्तन, ध्यान चिन्तनबाट जब तेस्रो आँखा खुल्छ त्यस पछाडि ईश्वर देखिन्छन्, जहाँसुकै ईश्वर देखिन्छन्। भनेपछि राजाको चित्त बुझ्यो। ल अब त्यसो भए अर्को प्रश्नको जवाफ दे भन्छन् राजाले। राजाले के गर्छन् त, ईश्वरले के गर्छन् त भनेर राजाले सोधेपछि त्यसको जवाफ पाउन चाहनुहुन्छ भने महाराज हजुर म भएको ठाउँमा आएर मलाई हजुरको त्यो सिंहासन छोडिदिनुपर्छ एकछिनको लागि, अनि म जवाफ दिन्छु भन्छ। अनि एकछिन त राजालाई रिस पनि उठ्छ, तैपनि अब जवाफ जान्न चाहेको हुनाले राजा उठेर आएर नोकर बसेको ठाउँमा बस्नुहुन्छ। नोकर गएर सिंहासनमा उठेर लाएर शानले बस्छ, केही पनि बोल्दैन। अनि भन्न त खै जवाफ भन्दा जवाफ यही हो महाराज, ईश्वरले राजालाई रङ्क बनाइदिन्छन्, नोकर बनाइदिन्छन्, नोकरलाई राजा बनाइदिन्छन्, यही काम गर्छन् भनिदियो। त्यस पछाडि भर्तृहरिको चित्त बुझ्यो अनि उसले राजकाज छोडेर आफ्नो भाइ विक्रमादित्यलाई सुम्पेर उनी वानप्रस्थ गए, सन्यासी भए र श्रृङ्गार शतक, नीति शतक यस्ता तीनवटा शतक भन्ने नीतिको शास्त्र लेखे र तिनै विक्रमादित्यको राज्य आरोहणको समयलाई नै हाम्रो अहिलेको विक्रम सम्वत भन्ने गरिएको छ। त्यो हुनाले खासमा यो नेपाली सम्वत होइन, त्यसैलाई अहिलेसम्म पनि मानिरहेर हाम्रो विक्रम सम्वत बनेको छ। होस् त, यो गन्थन मन्थन आजलाई यति नै। 50औं भाग हुनाले अलिकति लामै कुरा भयो र आशा छ पक्कै पनि हजुरहरूलाई मनपर्छ होला र यदि मनपर्छ भने लाइक कमेन्ट सेयर गर्नुहोला र आगामी दिनहरूमा म छोटा छोटा यस्तै केही मिठा रसिला ज्ञानका कुराहरू लिएर उपस्थित हुने नै छु। आजको लागि यति नै। ओम असतो मा सद्गमय। ओम शान्ति शान्ति शान्ति।